वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
धार्मिकता भनेको चाहिँ नि एउटा ब्याड पर्सनलाई गुड पर्सन बनाउन होइन। हेर्नुहोस् है, धार्मिकता भनेको चाहिँ नि मोरल चेन्ज गराउनु होइन, नैतिक परिवर्तन गराउनु होइन, त्यो पनि चाहिन्छ। तर धार्मिक भनेको चाहिँ नि परमेश्वरले तपाईँ र मेरो मरेको आत्मा, पापद्वारा मरेको आत्मालाई चाहिँ नि जीवित बनाउन। हेर्नुहोस् है, धार्मिकता भनेको चाहिँ नि God making our spirit alive through righteousness, यसलाई चाहिँ भन्छ धार्मिकता। किनभने परमेश्वर आत्मा हुनुहुन्छ। तपाईँ र मेरो आत्मा चाहिँ पापको कारणले गर्दाखेरि मरेको थियो। तपाईँ एक्सेप्ट नगर्नु होला, तर बाइबलले यो कुरा बताउँदछ प्रिय, कोही पनि ख्रिस्टमा छ भने बाइबलले के भनेको छ, त्यो नयाँ सृष्टि हो। तपाईँ कुनै पार्टीमा हुनुहुन्छ, कुनै सम्प्रदायमा हुनुहुँदछ, कुनै घर घरानामा हुनुहुँदछ, कुनै प्रिभिलेज हो ब्याकग्राउन्डमा हुनुहुँदछ, कुनै धनाढ्य परिवारमा हुनुहुन्छ या कुनै देशमा हुनुहुन्छ, यस कारणले गर्दा तपाईँ नयाँ सृष्टि हो भनेको छैन। किनभने त्यो कुरो चाहिँ नि लिमिटेड व्यक्तिको लागि आउँदछ, तर परमेश्वरबाट आउने नयाँ जीवन चाहिँ नि प्रिय, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। Hallelujah. You can be new in Christ only. Hallelujah. सबैलाई येशू ख्रिस्टको नाममा जय मसीह। यो वर्ड एन्ड लाइफ चर्चको उत्पादन हो, Word and Life television radio program. तपाईँहरूको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई निरन्तर तपाईँले पठाउन सक्नुहुनेछ। हामीले यो टेलिभिजन तपाईँलाई ख्रिस्टमा भएको उद्धार, मुक्ति, पाप क्षमाको बारेमा बताउनका लागिलाई केन्द्रित गरेका छौँ। अनि आज म तपाईँहरूको माझमा येशू ख्रिस्टले हाम्रो आत्मामा कसरी रूपान्तरण, कसरी परिवर्तन ल्याउनु हुँदछ, किनभने मानिसको जीवनको कुनै पनि भागको परिवर्तनले ती व्यक्तिलाई अनन्त जीवनमा प्रवेश गराउँदैन। आत्मामा येशू ख्रिस्टद्वारा गरिने ट्रान्सफर्मेसन, रूपान्तरणले मात्रै तपाईँलाई अनन्तता प्राप्त गर्न सक्नुहुँदछ। म तपाईँलाई येशू ख्रिस्टले गर्नुभएको सबैभन्दा पहिलो मिराकलबाट बोल्न गइरहेको छु। अनि यहाँ यूहन्ना 2 अध्यायको 1 देखि तपाईँले 11 सम्म पढ्दै गर्नुहुँदाखेरि येशूले कसरी त्यो विवाहको भोजमा कसरी चाहिँ दाखरस दिँदै गर्दाखेरि येशूले कसरी पानीलाई चाहिँ दाखरसमा परिवर्तन गर्न भयो, रूपान्तरण गर्नुभयो भन्ने घटना छ। अनि म तपाईँलाई त्यो खण्डको दुईटा तिनटा पदलाई पढ्न चाहँदछु। यूहन्ना 2 अध्यायको 7 देखि 9 पदमा यसरी भन्दछ, येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पा मुखैसम्म पानीले भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकति उघाएर भोजको मुखिया कहाँ लैजाऊ। र तिनीहरूले सो लगे। भोजको मुखियाले त्यो पानी चाखे जो अब दाखमतमा परिणत भएको थियो। त्यो कहाँबाट आएको सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई पनि थाहा थियो। तब भोजको मुखियाले दुलहालाई बोलाएर भने, यो पानीलाई दाखरसमा परिवर्तन गर्नुभएको यो येशूले पहिलो आश्चर्य कर्म थियो। यदि तपाईँले साइन्सलाई हेर्नुभयो भने पानी चाहिँ नि तपाईँले यो पानीको मलिक्युल्स चाहिँ H2O कम्बिनेसनबाट बनिन्दछ, तर दाखरस चाहिँ विभिन्न कम्पोनेन्ट, विभिन्न केमिकल रिएक्सन, कसैले यसरी भन्ने गरेका छन् यो दाखरस बनाइनका लागिलाई प्रक्रिया चाहिँ 800 देखि 1000 प्रक्रिया भएर केमिकल रिएक्सन भएर जान पर्दछ।
तर यीशुले यो पानीलाई दाखरसमा परिवर्तन गर्दै गर्नुहुँदाखेरि हामी मानिस जाति सबैलाई एउटा सन्देश छोडेर जान भएको छ। अनि यीशुले गर्नुभएको यो पहिलो ट्रान्सफर्मेसन, पहिलो आश्चर्यकर्म, पहिलो मिराकल, पहिलो घटना नै पानीलाई दाखरसमा। किनभने पानी चाहिँ तपाईँले 2 पार्ट्स अफ हाइड्रोजन र 1 पार्ट अफ अक्सिजन भनिकन बनाउँदछ। तर दाखरस चाहिँ नि 100 अफ केमिकल रिएक्सनको बादमा मात्रै हुँदैछ। तर यहाँ तपाईँले के देख्नुहुँदछ, यीशुले त्यही असम्भव कुरोलाई सम्भव गर्न भयो पानीलाई दाखरसमा परिवर्तन गरेर। तर नयाँ नियममा नि त्यो घटनामा हामी के देख्दछौँ, एउटा नहुने कुरा सम्भव भएको कुरा देख्दछौँ हामी। पानी दाखरस कहिले पनि हुन सक्दैन प्रिय। तपाईँले दाखरस बनाउनका लागि अङ्गुरको रस या अङ्गुरको झुप्पा तपाईँले देख्न पर्दछ। त्यसको बादमा मात्रै तपाईँले विभिन्न रिएक्सनको बादमा, विभिन्न प्रक्रियाको बादमा तपाईँले दाखरस चाहिँ दाखरसको रसमा परिवर्तन हुँदछ। तर यहाँ तपाईँले के देख्नुहुँदछ, असम्भव कुरोलाई येशू ख्रिस्टले सम्भव गर्नुभयो। अनि मानिस जातिलाई पनि नि एउटा पापी मानिसलाई सन्त बनाउन, धर्मी बनाउन असम्भव कुरा थियो। नयाँ नियममा येशू ख्रिस्टले एक्ज्याक्टली त्यही कुरा गर्नुभयो। किनभने हामी रोमी 3:23 पढ्दाखेरि नि बाइबलले के भन्छ भने नि सबैले पाप गरेका छन्। कमन हेर्न सुन्नुहोस् है, सबैले पाप गरेका छन्। त्यो पापको कारणले गर्दा परमेश्वर कहाँ पुग्नबाट चुकेका छन्। सबै इन्क्लुड्स you, सबै चाहिँ मा समावेश चाहिँ हामी नेपाली पनि पर्छौँ, सबैमा बङ्गाली पनि पर्छ, सबैमा गुजराती पनि पर्छ, सबैमा कुनै पनि भाषा बोल्ने मान्छे पर्छ। यो सबैमा सबै भाषा, सबै जात जाति, सबै कलर्सको, सबै नेसनालिटीको, सबै वेशभूषा लाउने व्यक्ति, बाइबलले के भन्दछ, सबैले पाप गरेका छन्। कोही व्यक्ति पनि एक्जाम छैन, कोही व्यक्ति पनि छुटेको छैन। तर बाइबलले के भन्दछ भने नि नयाँ नियममा येशू ख्रिस्टले जो चाहिँ सबैले पाप गरेका छन्, परमेश्वर कहाँ पुग्न सकेका छैनन्, मानिसले आफ्नो युक्ति, योजना, कर्म, धर्म कुनै पनि माध्यमबाट परमेश्वर कहाँ पुग्न चाहँदछन्। तर मजाको कुरो म तपाईँलाई भनौँ, त्यो पर्याप्त छैन। इक्वेजन, कुनै पनि इक्वेजन परमेश्वरको अगाडि नि मानिस, एउटा पापी मानिस धर्मी हुनका लागिलाई कुनै पनि कुरा प्रस्तुत गर्नुहोस्, that is not enough. त्यो कहिले पनि पर्याप्त हुँदैन। किनभने हरेक मानिसले बाइबलले के भन्छ, पाप गरेको छ। तर जसरी येशूले पानीलाई नि दाखरसमा परिवर्तन गर्नुभयो, असम्भव हो नि, तर येशूले सम्भव गर्नुभयो। अनि त्यसरी नै एक्ज्याक्टली नयाँ नियममा हामी के देख्ने गर्ने गर्दछौँ, एउटा पापीलाई परमेश्वरले नि के बनाउनु भयो थाहा छ? धर्मी बनाउनु भयो, सन्त बनाउनु भयो। यसै कारणले गर्दा प्राइमेरी रिजन परमेश्वरको पुत्र नि मानिसको स्वभाव लिएर किन आउनुभयो भने नि तपाईँलाई, मलाई, सबैलाई जो पापले परमेश्वर कहाँ पुग्नबाट चुकेको थियो, धर्मी हुनबाट चुकेको थियो, त्यो व्यक्तिलाई धर्मी बनाउनका लागिलाई परमेश्वरले आफ्नो एकलौते पुत्र पठाउनु भयो। हेर्नुहोस् है, धार्मिकता परमेश्वरबाट आउँदछ। धार्मिकता कुनै पनि बिहेभियर मोडिफिकेसनबाट आउँदैन। तपाईँले भलाइ काम गर्नुभयो, धार्मिकता त्यसबाट आउँदैन। तपाईँले पुण्यको काम गर्नुभयो, परमेश्वरबाट आउने धार्मिकता त्योबाट आउँदैन। तपाईँले तपाईँको जीवनमा कुनै पनि मोडिफिकेसन किन नगर्नु, चाहे बिहेभियरको, चाहे मोटिभ्सको, चाहे वस्त्रको, कुनै पनि मोडिफिकेसन किन नगर्नुहोस्, कहिले पनि परमेश्वरबाट आउने धार्मिकता प्राप्त गर्न सक्दैन। हेर्नुहोस् है, धार्मिकता भनेको चाहिँ नि एउटा ब्याड पर्सनलाई गुड पर्सन बनाउन होइन। हेर्नुहोस् है, धार्मिकता भनेको चाहिँ नि मोरल चेन्ज गराउनु होइन, नैतिक परिवर्तन गराउनु होइन, त्यो पनि चाहिन्छ। तर धार्मिक भनेको चाहिँ नि परमेश्वरले तपाईँ र मेरो मरेको आत्मा, पापद्वारा मरेको आत्मालाई चाहिँ नि जीवित बनाउन। हेर्नुहोस् है, धार्मिकता भनेको चाहिँ नि God making our spirit alive through righteousness, यसलाई चाहिँ भन्छ धार्मिकता। किनभने परमेश्वर आत्मा हुनुहुन्छ। तपाईँ र मेरो आत्मा चाहिँ पापको कारणले गर्दाखेरि मरेको थियो। तपाईँ एक्सेप्ट नगर्नु होला, तर बाइबलले यो कुरा बताउँदछ प्रिय। तपाईँले यो ट्रुथलाई ग्रहण नगर्नु होला, तर बाइबलले यो कुरा बताउँदछ कि हरेक मानिसले पाप गरेको कारणले गर्दा नि उसको आत्मा चाहिँ नि परमेश्वर कहाँ पुगेको थिएन, उसको आत्माले परमेश्वरसँग सङ्गति गरिरहेको थिएन। यसै कारणले तपाईँले आज विभिन्न कुराहरू गरेको देख्नुहुँदछ मान्छेले, किन? परमेश्वर सृष्टिकर्ता कहाँ पुग्न चाहँदछ। तर बाइबलले के भन्दछ भने नि अब परमेश्वरको धार्मिकता चाहिँ नि, परमेश्वरको धार्मिकता चाहिँ अब कुनै पनि कुराले होइन, तर परमेश्वरको धार्मिकता चाहिँ नि येशू ख्रीष्टमा ग्रहण गर्नाले आउँदछ। अनि यहाँ येशूले चाहिँ नि हो किन आउनु भयो भने नि एउटा ब्याड पर्सनलाई गुडमा कन्भर्ट गर्नका लागि होइन, तर आत्मामा मरेको व्यक्तिहरूलाई चाहिँ नि आत्मामा जीवित बनाउनका लागि आउन भएको छ। यसै कारणले प्रेरित पौलले नि एफिसीको मण्डलीलाई लेख्दै गरेको पत्रमा यो प्रकाशलाई प्रस्तुत गर्दैछन्। यहाँ 2 अध्यायको नि एफिसी 2 अध्यायको 1 ले यसरी भन्दछ, तिमीहरू आफ्ना अपराधहरू पापहरूद्वारा मरेको बेलामा, हेर्नुहोस् है, जब हामीलाई बाइबलले मरेको बेलामा भन्दछ नि, यो चाहिँ मानिसको मृत्यु कहिले हुँदछ? जब उसको शरीरबाट आत्मा निस्किएर जाँदछ। इन the same way, जब परमेश्वर र मानिसको बिचमा सेपरेसन हुँदछ नि, बाइबलले त्यसलाई मरेको भन्दछ। अनि के कारणले गर्दाखेरि मरेका थियौँ अरे? के कारणले गर्दाखेरि हामी परमेश्वर कहाँ पुग्न सकिरहेका थिएनौँ? तिमीहरू आफ्नो अपराधहरू पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्न भयो। आमेन, hallelujah. God in Christ makes us alive in our spirit. हेर्नुहोस् है, परमेश्वरले येशूद्वारा तपाईँको आत्मालाई जीवित बनाउन भएको छ। कमान मण्डली, वाउ। अब तपाईँको आत्मा चाहिँ परमेश्वरसँग सम्बन्ध राख्न सक्छ। You can have a fellowship with Creator. Hallelujah. तपाईँ चाहिँ सक्नुहुँदछ, किनभने बाइबलले के भन्दछ भने नि परमेश्वरले हामीलाई परमेश्वरको पुत्र पवित्र आत्माद्वारा हाम्रो आत्मालाई पुनर्जीवित बनाउन भयो भनी किन बताउँदछ। जब तपाईँले तीतस 3 अध्यायको 4 र 5 पढ्नुहुँदछ, बाइबल यसरी भन्दछ, तर जब परमेश्वर हाम्रो मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, हेर्नुहोस् है, हामीले उद्धार पाउने कुरो चाहिँ नि हाम्रो योग्यता होइन, परमेश्वरको भलाइ हो, परमेश्वरको प्रेम मानिस जातिमा। आमेन, हालेलुया। 5 ले यसरी भन्दछ, तब हामी आफैले धार्मिकतामा गरेको कामबाट होइन, हेर्नुहोस् है, हामीले गरेको कामबाट कसैले पनि उद्धार पाउँदैन प्रिया, कसैले पनि उद्धार पाउँदैन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिन भयो। आमेन, हालेलुया। म एम्प्लिफाइड बाइबलमा पढ्न चाहन्छु। He save us not because of any works of the righteousness that we have done. उहाँले हामीलाई उद्धार गराउनु भयो, मुक्ति गराउनु भयो, हामीले गरेको कुनै पनि कामको आधारमा होइन। आज तपाईँले कुनै पनि काम किन नगर्नुहोस्, त्यसबाट तपाईँले मुक्ति पाउनुहुन्न। Come on, it can be challenging for you to believe. तर बाइबलमा यो सत्यतालाई नि एकदम प्रष्टसँगले लेखेको छ। Not by any work, कुनै पनि हो कामको आधारमा हामीले मुक्ति पाउँदैन प्रिय। तर बाइबलले के भन्दछ? But because of his own compassion and mercy, उहाँको त्यो दयाले, उहाँको कृपाले, by the cleansing of the new birth। हेर्नुहोस् है, हाम्रो मरेको आत्मालाई चाहिँ नि परमेश्वरले के गर्नुभयो? नयाँ जन्ममा लिएर जानुभयो। स्पिरिचुअल ट्रान्सफर्मेसन, हेर्नुहोस् है, स्पिरिचुअल ट्रान्सफर्मेसन एन्ड रिजेनेरेसन। मरेको आत्मालाई के गरेको छ? बाइबलले के भनेको छ? परमेश्वरले त्यसलाई जीवित बनाउनु भयो, परिवर्तन गर्नुभयो, and renewing by the Holy Spirit, परमेश्वरको आत्माले। यसै कारणले गर्दाखेरि नि परमेश्वरले चाहिँ नि जसरी यीशु ख्रिस्टले पानीलाई दाखरसमा परिवर्तन गर्नुभयो, इन the same way यीशुले पनि तपाईँको मरेको आत्मालाई, तपाईँको आत्मा जो परमेश्वरबाट डिस्कनेक्टेड थियो, जो चाहिँ तपाईँ परमेश्वरबाट के थियो थाहा छ? टाढिएको थियो, अब त्यो परमेश्वर कहाँ नि तपाईँ जान सक्नुहुँदछ। सम्भव कसले गर्नुभयो? पानीलाई दाखरसमा कसले परिवर्तन गर्नुभयो? येशूले गर्नुभयो। हेर्नुहोस् है, it is only Jesus। हेर्नुहोस् है, त्यो समयमा तपाईँले के देख्नुहुँदछ भने नि, त्यो समयमा तपाईँले के देख्नुहुँदछ? येशूको वरिपरि चाहिँ नि हजारौँ मानिस थिए, कसैले पनि तपाईँले देख्नुहुन्न कि त्यो पानीलाई दाखरसमा परिवर्तन गरेको। तपाईँले आज वरिपरि देख्नुहोला, हजारौँ मानिसहरू देख्नुहोला, तपाईँले विद्वानभन्दा विद्वान हो, सन्तभन्दा सन्त हो, तपाईँले कुनै पनि मोरली खोट नलागेको व्यक्ति देख्नुहोला, तर तपाईँलाई उन्नति र तपाईँलाई त्यो मुक्ति चाहिँ नि केवल परमेश्वरको पुत्र येशूले मात्रै दिन सक्नुहुन्छ। हेर्नुहोस् है, त्यो पानीलाई येशूले दाखरसमा परिवर्तन गर्नुभयो अनि तपाईँलाई नयाँ सृष्टि, आत्मामा नयाँ हो, परमेश्वरसँग नि तपाईँ अब पुरानो व्यक्ति नभएर जो पापले, जो अधर्मले, जो अपराधको कारणले गर्दा परमेश्वर कहाँ पुगेको थिएन, अब तपाईँलाई यीशु ख्रिस्टद्वारा नयाँ सृष्टि बनाउँदै हुनुहुन्छ, आत्मामा नयाँ बनाउँदै हुनुहुन्छ। त्यही भएर नि पौलले कोरिन्थीको मण्डलीले लेखेको पत्रमा साह्रो मजाको सत्यतालाई उद्घोष गरेका छन्। जब दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा पढ्नुहुँदछ, यसै कारण, हेर्नुहोस् है बाइबलले के भनेको छ, यसै कारण यदि यसै कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। म तपाईँलाई एउटा सत्यता बताउँछु यहाँबाट। त्यो चाहिँ के हो थाहा छ? यदि कोही पनि ख्रिस्टमा छ भने बाइबलले के भनेको छ, त्यो नयाँ सृष्टि हो। तपाईँ कुनै पार्टीमा हुनुहुन्छ, कुनै सम्प्रदायमा हुनुहुँदछ, कुनै घर घरानामा हुनुहुँदछ, कुनै प्रिभिलेज हो ब्याकग्राउन्डमा हुनुहुँदछ, कुनै धनाढ्य परिवारमा हुनुहुन्छ या कुनै देशमा हुनुहुन्छ, यस कारणले गर्दा तपाईँ नयाँ सृष्टि हो भनेको छैन। किनभने त्यो कुरो चाहिँ नि लिमिटेड व्यक्तिको लागि आउँदछ, तर परमेश्वरबाट आउने नयाँ जीवन चाहिँ नि प्रिय, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। Hallelujah. You can be new in Christ only. Hallelujah. तपाईँले चाहिँ नयाँ जन्म, नयाँ सृष्टि चाहिँ नि केवल येशूमा मात्रै पाउनु हुँदछ। अनि म तपाईँलाई उत्साह गर्न चाहँदछु, म तपाईँलाई च्यालेन्ज गर्न चाहँदछु प्रिय। तपाईँको मन मस्तिष्कमा एक तरिकाको सोचाइले लिपेको होला प्रिय, हो ओभरल्याप गरेको होला, हो पेन्टिङ गरेको होला कि म यो परिवारबाट, म यो देशबाट हो, म यो जातबाट हो, म यो प्रणालीबाट हो, म यो सम्प्रदायबाट हो। तर यहाँ बाइबलले मजाले भनेको छ, यसकारण कोही ख्रिस्टमा छ भने, कोही ख्रिस्टमा छ भने, कुनै देशको व्यक्ति किन नहोस्, त्यो ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हो कुनै जातको व्यक्ति के हो, ऊ ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो। हो पढेको नहोस् तर ऊ येशू ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो। ऊ धनी छैन, ऊ ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो। उसको आफ्नो बङ्गला छैन, घर छैन, आफ्नो रोजगार छैन, आफ्नो कम्पनी छैन, हो ऊ हाई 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 क्लासबाट आउँदैन, तर ऊ ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो। नयाँ सृष्टि चाहिँ प्रिभिलेज चाहिँ कसले पाउँदछ? जो ख्रिस्टमा छ। मेरो प्रश्न छ तपाईँलाई, के तपाईँ ख्रिस्टमा हुनुहुन्छ? किनभने ख्रिस्ट येशूमा भएका व्यक्तिहरूलाई मात्रै नि नयाँ सृष्टिलाई प्राप्त गर्ने, नयाँ सृष्टि हो भनिकन नि बाइबलले सम्बोधन गर्दछ।
अनि पौलले नि यो कुरा लेख्दछ, पुरानो बितेको छ, हेर नयाँ आएको छ। तपाईँ र म जो येशू ख्रिस्टलाई हो ग्रहण नगर्दाखेरि जो पापी थियौँ नि, अब त्यो कुरो बितेको छ। इनफ्याक्ट बाइबलले यति भन्दछ, त्यो पापको कारणले गर्दा परमेश्वर र मानिसको बिचमा दुश्मनी थियो, अब त्यो दुश्मनी चाहिँ नि बितेर गएको छ, बितेर गएको छ, बितेर गएको छ, बितेर, it has been gone, it has been gone. हेर्नुहोस्, येशू ख्रिस्टमा विश्वास गर्दै गर्दाखेरि तपाईँलाई पुरानो कुरा बितेको मात्र होइन, अर्को भाषाले भने परमेश्वरको नजरमा नि तपाईँ र मेरो पापको कुनै पनि रेकर्ड छैन, किनभने अब तपाईँ नयाँ सृष्टि हुन भएको छ, अब तपाईँ नयाँ सृष्टि हुन भएको छ। नयाँ सृष्टि, नयाँ सृष्टि कसलाई? येशू ख्रिस्टमा ग्रहण गर्ने व्यक्ति। हेर्नुहोस् है, येशू ख्रिस्टमा ग्रहण गर्ने व्यक्ति। स्कुल र थेरापीले नि तपाईँलाई लेसन दिला मोरल्ली कसरी गुड हुने भनेर, तर सत्यता चाहिँ के हो भने नि उद्धार र मुक्ति र नयाँ सृष्टि हुने मौका चाहिँ नि केवल येशूद्वारा मात्रै आउँदछ। सो तपाईँले उद्धारले मात्रै नि तपाईँको परमेश्वरसँगको जो ब्रोकन रिलेसन छ, परमेश्वर कहाँ पुग्न नसक्ने त्यो अचुक, हेर्नुहोस् है, पुग्नै नसक्ने, कुनै पनि कुराले पुग्नै नसक्ने कुरो चाहिँ नि त्यो ब्रोकन रिलेसनसिप चाहिँ नि अब येशू ख्रिस्टमा उद्धार पाउँदै गर्दाखेरि तपाईँले पुनर्स्थापना गर्न सक्नुहुनेछ। कुनै कर्मबाट हामीलाई उद्धार आउँदैन, कुनै धर्मबाट हामीलाई उद्धार आउँदैन, कुनै प्रिभिलेज परिवारको कारणले गर्दा हामीले उद्धार प्राप्त गर्दैन, तर उद्धार चाहिँ नि परमेश्वरले येशू ख्रिस्टमा तपाईँ र मेरो मरेको आत्मालाई, कमान, तपाईँ र मेरो मरेको आत्मालाई जो चाहिँ पापको कारणले, अपराधको कारणले, तपाईँ भन्नुहुँदछ होला पास्टर विनय मैले त पाप गरेको छुइनँ, तर बाइबलले के भन्दछ, सबैले पाप गरेको छ। जुन क्षण नि हामी बाइबलमा पढ्दछौँ, जुन क्षणमा हामी डोर्याएर हामी आदममा लिएर जान्छौँ नि, परमेश्वरले नि, परमेश्वरको वचनले के भन्छ, आदमको कारणले गर्दा सबै मानिस पापी थिए। त्यही भएर उद्धार केवल परमेश्वरबाट मात्र। पुरानो नियम यूहन्ना 2 अध्यायको 9 पदमा यसरी भन्दछ, तर म त धन्यवादको स्तुतिसहित तपाईँलाई बलिदान चढाउनेछु, मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परम प्रभुबाट नै आउँदछ। हेर्नुहोस् है, त्यो विवाहको भोजमा नि हजारौँ मानिसहरू त्यहाँ थिए, तर कसैले पनि त्यो पानीलाई दाखरस बनाउन सकेन। तपाईँले उद्धार पनि कुनै नाममा भेटाउनुहुन्न, कुनै सृष्टिमा भेटाउनुहुन्न, कुनै जग्गामा, कुनै लास्ट नेममा, कुनै थरमा, कुनै जातमा, कुनै इन्स्टिट्युसनमा, कुनै सम्प्रदायमा, तर तपाईँले उद्धार केवल येशू ख्रिस्टमा मात्रै पाउनुहुँदछ। येशूले पहिलो मिराकल के गर्नुभयो? पानीलाई दाखरसमा परिवर्तन गर्नुभयो। जीवनको सबैभन्दा अहम र पहिलो र सबैभन्दा ठुलो मिराकल नि तपाईँको आत्माले नि परमेश्वरको उद्धारलाई प्राप्त गर्नु हो। म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि तपाईँले उद्धार पाउनु भएको छ? तपाईँ भन्नुहुन्छ पास्टर विनय, उद्धार पाउनको लागि त मूल्य चुकाउनु पर्छ होला नि। त्यो मूल्य येशूले चुकाउनु भयो कलवरीको क्रुसमा। आमेन, हालेलुया। मैले पैसा तिर्न पर्छ नि? न, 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 होइन। बाइबलले भन्दछ परमेश्वरको अनुग्रह चाहिँ नि पैसा तिरेर पाइन्न, अनुग्रहद्वारा हामीले उद्धार पाएका हुँदछौँ। अनि म यो सत्यता तपाईँले बुझ्नुहोस् भनिकन ओ यो प्रार्थना छ मेरो। त्यो उद्धार चाहिँ नि मानिसको कर्म, धर्म, दान, दक्षिणा कुनैबाट पनि आउँदैन। त्यो उद्धार चाहिँ केवल येशू ख्रिस्टमा। तपाईँले त्यो येशू ख्रिस्टलाई विश्वास गर्नुभएको छ? उत्तम येशू उद्धारकर्ता हुनुहुँदछ, जसले तपाईँलाई पाप क्षमा दिँदछ, जसले तपाईँलाई नि हो परमेश्वरको सन्तान बनाउँदा। त्यो येशूलाई सिम्पली जब हामीले ग्रहण गर्छौँ नि, त्यो ग्रहण गर्दै गर्दा हामीले उद्धार पाउँछौँ। यो प्रार्थना गर्नुहोस् त, प्रभु येशू, आज म येशू ख्रिस्टको नाउँद्वारा तपाईँको उपस्थितिमा आउँछु पिता। म मेरो मुखले येशूलाई प्रभु भनिकन स्वीकार्दछु, मेरो हृदयले येशूको पुनरुत्थानमाथि विश्वास गर्दछु। मेरो जीवनमा आउनुहोस्, मेरो आत्मालाई परिवर्तन गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन, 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 आमेन। यो प्रार्थना गर्नुभयो, तपाईँको नयाँ जन्म भएको छ। जसरी येशूले नि पानीलाई दाखरस बनाउनु भयो नि, तपाईँको आत्मालाई पनि येशूले नि यो उद्धारको प्रार्थना गर्दै गर्दाखेरि नि के गर्नुभएको छ? परिवर्तन गर्नुभएको छ। प्रभुले सबैलाई आशिष दिएका हुन्। हामी अर्को हप्ता यही टेलिभिजनमा आउने आशा गर्दछु। त्यतिखेर भेटौँ। सबैलाई जय मसीह।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।